मेरो कर्म घर चाहिँ पास्तर गाइजहरू अनि घर यो मेरो सासु आमाले रोप्नु भएको यिनीहरू चाहिँ। अनि यो चाहिँ बुढोहरूसँग पहिला बुढो नेपाल आएकोलाई एक वर्ष रोपेको फुले छ, यस्तो भएको रहेछ। आमाले बाहिर राख्नु भएको रहेछ, भित्र मरेर घरमा खासै घरमा मान्छे हुँदैन कोही कोही बेला। अनि सुँगुरको मासुमा पल्किने लिम्बुनी तिरै ढल्किने भन्नुहुन्छ नि, भनेर कहाँ हुन्छ त हौ। यसरी चारो पकाउनुपर्छ। यो चारो चाहिँ पकाएर सबै मिसाएर सुँगुरलाई दिएर बलियो बनाएर हो त्यो बोसो चाहिँ क्वाप क्वाप खानुपर्छ। कहाँ सजिलो छ, त्यत्तिकै सुँगुरको मासुमा पल्केर भन्नु मिल्छ। के गर्ने रे त पनि?
म पनि युट्युबमा हेलो गाइस भनेर यसरी फोन बोकेर हेलो गाइस म पनि गाउँमा आएको छु भन्ने। अनि
हामी साह्रो भिडियो बना। ओहो धुवा लास्टै आयो गाइस। चारो पकाउँदैछु म चाहिँ फाइनली। आमाहरू चाहिँ आज यहाँ मासतिर बोजू खस्नु भएको छ र जानुभएको छ। दौरा चाहिँ एकदमै चारोहरू गाइस। अब म चाहिँ चारो दिनु लागेँ। ल गाइस, अब म चाहिँ एउटा पहिला लान्छु, सक्दिनँ नि त दुइटा, किनभने सक्छु कि सक्नु त, तर अपरेसन परेकोले धेरै एकैचोटि बोक्नु हुँदैन क्या भारीहरू। आफ्नो शरीर पनि केयर गर्नुपर्छ, किनभने घाउ फुक्यो भने समस्या हुन्छ। त्यही भएर एउटामा चाहिँ लान्छु, ठिक्क ठिक्कको छ। आमाहरू भएको भए त आमाहरूले मलाई चारो दिनु त लाउँदैन कि यसरी। ओ किन ल्याएको नानी लड्छ है। अनि तर आमाहरू चाहिँ माथि जानुभएको छ नि त काम सघाउनु, अनि त्यही भएर आफै लाग्छ है त्यसलाई। यी सुँगुर आमाले यत्रो पारेको थियो मेरो सासु आमाले। यहाँ एउटा, यहाँ एउटा, एउटा र के भने दुइटा पो त के अरे। आज नयाँ मान्छेले कति मिठो भात दिन्छ होला कि भन्दा त नमिठो। ल ओइ ओहो एकछिन टाउको लाग्छ। ले पक पक पक्नै गाइस, म चाहिँ लाउनु अप्ठ्यारो भयो। आयो कता के अरे फेरि? आमा कति मान्छे चाहिँ सानो सानो, कति साह्रो। एकछिनै म यो ल्याउँछु। यो सानोहरू चाहिँ बटुकाले हाल्दा चाहिँ किनभने पोखिन्छ क्या। पख है। यत्तिको मैले चारो लाउँदाखेरि यसले थापेर नि निधारमा लागिगयो नि हौ। ए रस पो मिठोहरू खान्छ कि क्या। आज अलिक पाकेन नि, अर्को पाकेको चाहिँ लगाइदिनु छ, बुद्धि भएन। अर्को पाकेको भर्खर पाक्दैछ, भोक लाग्यो होला भनेर। यतापट्टि यसो गर, थुतो यसो गर। कति माया लाग्छ है गाउँतिर मसिनो सुँगुरहरू चल्लाहरू देख्दा के गर्नु, मासु खुवाउनु लागिहाल्छ, मासु पेट भात रुच्दैन, खान त माया लाग्छ नि। कति मजा रस चाहिँ खाने रहेछ, रस चाहिँ अलिक धेरै लाउनु पर्ने रहेछ। अर्को यता छ, यस्तै छ पास्तरको बसाइ। क्या चाहिँ यो धुम्म भएर है, नभए चाहिँ यस्तो राम्रो भ्यू देखिन्थ्यो हिमालय। आज चाहिँ अलिक धुम्म छ, कुनै बेला ऊ भयो भने चाहिँ देखाउँला। अब चाहिँ म चारो दिएर फर्केँ गाइजहरू। ए अघि आउनुभएको, जानुभएको छैन? ए मेरो काकी ऊ माथि मेरो काकी चाहिँ मस्त व्यस्त बाख्रालाई घाँस दिँदै हुनुहुन्छ। मेरो काकीले फुल चाहिँ एकदम अनि काकी यहाँनिर फुल काकीले नि एकदम रातो बनाएको भएको रहेछ। ल आमा भाग दिए काकी। हाम्रो घर चाहिँ एउटै आँगन जस्तो, त्यही भएर मजा छ, यता र उता कुद्यो। चारो दिइसक्यो। अब मेरो मसिनो कुखुरा छ यहाँ, मेरो होइन है, मेरो आमाको नि, मेरो भन्छु र। यहाँ मसिनो कुखुरा छ, छुनु दिँदैन, चारो दिनु छ पुतिकीहरूले, कति माया लाग्दछ। यहाँ ढस्से छ क्या। यहाँनिर चाहिँ बुवाले कागती रोप्नु भएको छ। मेरो तल सिम्बा छ, यहाँ चाहिँ पिङ्की भोक लाग्यो कहाँ छ।
मेरो छोरी हेर्ने चाहिँ एउटा ठुलो छोरी छ, दुईवटा छोरी जन्माएर साह्रै फाइदा छ, हेरिदिइहाल्छ यसो ठुलो छोरीले। सानो छोरीले मस्त चारो पनि पाक्यो। आज चाहिँ हामी उता बोजूको मराउमा जानु छ। अब खुसीको पल भए चाहिँ म भिडियो बनाउँथेँ, बोजू खस्नु भएको कारणले चाहिँ म भिडियो बनाउँदिनँ त्यता चाहिँ, तर अरू भिडियो चाहिँ पोस्ट गर्दै गर्छु गाइजहरू हेर्नु ल। आज गाउँ जानु छ माथि बोजूको, अब तयारी भएर यस्तै छ है गाउँको बसाइ। जति धेरै कुखुरा पालिदिनु भएको छ हामी आउँछौँ भनेर, भरे एउटा अन्डा पार्दै गरेको पोथी नै मार्नु हुने अरे। अब मासु खाएको खाएकै हामी चाहिँ गाइस लोकल कुखुरा गाउँ आएर यहाँ भात धेरै हिजो बेलुका धेरै पकायौँ त, मम्मीले धेरै बसाउनु भएछ, कसैले खाएन अरे, एकभरि उब्रेको छ। यही दिनु पर्यो यिनीहरूलाई चारो पो केमा दिनु यो त भोलिमा त यसो गरेर यिनीहरूको चारै दिशाबाट डोको डोकोमा यसो गरिदिउँ होला, यस्तो गरेर यता यस्तो गरेर यो दुइटाले चाहिँ भ्याउँदो रहेछ। यसो गरेर यहाँ चारो लगाइदियो भने ठिकै हुन्छ होला, आधी आधी हुन्छ होला। अर्कोलाई अर्को ल बाई गर
खोइ खाजा।
बाई। मेरो नन्दहरू है, यता पनि सिङ्गल, यता पनि सिङ्गल, यता पनि कमेन्ट गर्नु
कोही हुनुहुन्छ भने पतिदा हुन्छ है।
गयो गयो। मेरो नन्दहरू साह्रो रमाइलो खालको छ है ल, पाँच थरे। आमा साह्रै झगडा गऱ्यो। जानु होला, रुको रुको गर्छ हेर्ने बक्का यहाँ छ यो तल सेतो चाहिँ।
यहाँ
अनि हाम्रो पाँचथरको भ्यू यस्तै छ। यो हाम्रो घर हो। अनि म चाहिँ यहाँ क्यामेराम्यान भन्नु कि के मै हो बनाउने पनि, अनि नयाँ नयाँ कुरा निकाल्ने पनि कुरा त के गर्नु गाइस, यहाँ गएँ त्यहाँ गएँ त्योभन्दा धेरै नै आउँदैन, के गर्नु गाह्रो छ हामीलाई। अनि हामी चाहिँ माथि बोजूको आज उ गर्ने दिन अरे, अब जुठो लागेको हुन्छ नि त लिम्बूहरूको चाहिँ, अब बोजूहरू खस्नु भयो, अब आफन्त खस्नु चाहिँ जुठो भन्छ क्या त्यो खोल्नु। अब अर्को पनि त्यस्तै हुन्छ हुनु चाहिँ सबैको हो। त्यो चाहिँ आज खुल्ने अरे। अनि यहाँ रक्सी बोतल बोकेको छु के केहरू। अनि हामी चाहिँ उकालो लाग्यौँ गाइजहरू, यस्तै छ। अब बिहे भएको भए चाहिँ म तपाईँहरूलाई बाउले ल्याएर लाउँछ क्या, तपाईँहरूलाई म सबै देखाउँथेँ। अब अलि मर पऱ्यो मलाई त्यस्तो अलिकति मनले पनि मान्दैन, जसको पनि मान्दैन नि त। अनि त्यही भएर यहाँसम्म मात्रै भिडियो। अनि यहाँ मसिनो माछा छ, यहाँ चाहिँ पानी उम्रिन्छ हाम्रो 24 जहिले बर्खा हिउँदो एनी टाइम पानी आइरहेको हुन्छ। अनि बुवाले यहाँ चाहिँ पूजा गर्नुहुन्छ बेला बेला। अनि माछा पनि लगाउनु भएको छ यहाँ खोलाको अलिअलि ल्याएर। अनि यहाँ मेरो छोरी अनि सानो छोरी मस्त सुतेको छ। अनि यस्तै छ। अनि सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि यस्तै भिडियो हेर्नुको लागि सेयर सब्सक्राइबमा थिचेर अलमा थिचिदिनु होला। अनि यदि कसैले तपाईँहरूलाई पनि लाइक कमेन्ट सब्सक्राइब गरोस् जस्तो लाग्छ भने चाहिँ कमेन्ट गर्नु होला। म तपाईँहरूलाई सब्सक्राइब गर्नेछु, लाइक कमेन्ट पनि गर्नेछु भिडियोमा आएर। अनि त्यति भन्दै गाइस आजको लागि यति नै। नेक्स्ट भिडियो अब अरू गाउँको है। भैँसी आमाहरू तल हुनुहुन्छ, सासु आमाहरू। Bye bye guys.